उही टायर पङ्चर, छ्या चोट, टायर पङ्चर भइसकेको अवस्था। मेरो फ्यान भेटिसकेको छ आज फर्स्ट टाइम है।
ह्याप्पी होली, नमस्ते सबैजनालाई।
टिका मात्र है, मलाई त फेरि रातभरि सुत्न गाह्रो हुन्छ एलर्जी। ग्याङलाई नि ह्याप्पी होली मेरो तर्फबाट सानो।
I don't believe in destiny. I just do what's best for me. Don't listen to my enemies, they're just full of jealousy.
खाल्टा रहेछ नि त।
Yeah, this legacy, you gon' see what's left of me.
झन्डैले मुडले ठाउँ छोड्यो कत्रो कत्रो ढुङ्गा यार, त rock section लो हाइवे छ नि guys, कस्तो मजा लाग्छ यार चलाउनु।
You gon' see success in me. You ain't seen the rest. I just wanna be the best at what I know. Better than the rest, just watch me grow. Put me to the test and watch me go.
उही tyre puncture,
This is my quest, I'ma make it Call me obsessive, oh I know.
छ्या।
Selective with my notes, call me aggressive with my
So good morning guys, welcome back to my new video. So अहिले चाहिँ म घर जाँदैछु। सो अब चाहिँ गएर राइड हान्नुपर्ने हुन्छ। अनि म चाहिँ भर्खर उठेको के, भर्खर। सो अनि के भन्ने त, खाना खाने बेला भएको थियो। सो मैले चाहिँ खाना खाइनँ, किनभने त्यहाँ बफ पाकेको रहेछ क्या। सो बफले चाहिँ अनि मलाई यहाँ पुरा एलर्जी भएको जस्तो लागिरहेछ, किनभने हिजो आज बफ खानु बित्तिकै राति चाहिँ एलर्जी भएर मलाई यस्तो उस्तो है, त्यो सुत्नै नसकिने। सो अहिले चाहिँ अनि म घर गएको। सो अनि राइड जाने हो, आज एक राइड हानिदिनु पर्ने हुन्छ, किनभने म हिजो राइड गइनँ, अस्ति गएको थिएँ, हिजो गइनँ। सो अब राइडबाट आएर चाहिँ खाना हानिदिने हो, त्यसपछि मात्र। हेलो भन्नु, हेलो।
Hello, happy Holi.
Thank you. मेरो फ्यान भेटिसकेको छ आज फर्स्ट टाइम है। ल फेरि हेलो गर्नु।
Hello, happy Holi, नमस्ते सबैजनालाई।
टिका मात्र है, मलाई त फेरि रातभरि सुत्न गाह्रो हुन्छ एलर्जी। नै नै प्लिज, सरी सरी, नरिसाउनु है।
ल आमा लगाइदिनु, लगाइदिनु।
ल सो तपाईँहरूको ग्याङलाई नि ह्याप्पी होली मेरो तर्फबाट सानो। अनि त्यो भन्नु केही छैन, गएर एक राइड हान्नुपर्ने हुन्छ आज त, जसरी पनि राइड हान्दैन हो क्या।
के भने
यहाँ छौ राई एमसी राई। यो गीतले मेरो भिडियोमा कपिराइट ल्याइदिनु सक्ला लाग्दैन त। आफ्नो 1 मन्थ पछि सामान रिसिभ गर्दै काठमाडौँबाट रम्बो हाङले पठाइदिएको सामान, त्यो मेरो गोप्रो बक्सहरू यताउता के के थियो। सो आज चाहिँ मैले रिसिभ गर्न पाइसकेको छु। लिनुपर्ने जस थियो, तर म कस्तो अल्छाइदिएको हो के जाडो, त्यही काउन्टरमै छोडिदिएर मस्त। हेलो सन्जु, हेलो भन्नु, हेलो सबले हेलो। मस्त होली खेलिरहेछ यार। सो गाइस घर आइसकेँ, अब म जस्ट अ मिनटमा रेडी भएर राइड जाने हो ट्याक्क लाएर। सो आज चाहिँ घरबाट म निक्लेँ बस। सो गाइस म चाहिँ निक्लिसकेँ। सो म चप्पलमा गइरहेको छु, पर रुमबाट चाहिँ लाउने हो। सो चाहिँ घर ओह्रालो मस्त, र झोला म्याचिसहरू छ। बाघ ल ल ल ल ल ल बाई बाई। सो आज एउटा उहिले हानिदिउँ न त गाइज। ए झन्डै झन्डैले मेरो हात भाँचियो। Let's go. यहाँबाट सबैभन्दा नजिक भनेको रक गार्डन हो। सो लाग्यो rock garden. Let's go driver. Ram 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 Ram. Let's go. आज हामी फुल्ली मोडिफाई बाइकमा जाँदैछौँ है rock garden guys, fully modify. तपाईँहरूलाई म बाइकको माथि गएर रिभ्यू गरिदिन्छु च्याटल लाएर पटार। बाइकले नतानेको अवस्था। म चाहिँ यहाँबाट अब पेडलिङ जानुपर्ने हुन्छ। ल यहाँसम्म thank you है त, ल राम्रोसँग जाऊ, म चाहिँ लाग्दै। सो अब चाहिँ मैले पेडलिङ गर्नुपर्ने हुन्छ। सो मेरो माथिसम्ममा चाहिँ मेरो आज जस मिठै मसाज हुने भयो। सो गाइज हामी चाहिँ अहिले टावर आइसक्यो है त, टाका लाएर साह्रै गाह्रो भइरहेछ यार। सो गाइज हामी बुङ्गालुङ आइसकेको अवस्था, चट्ट ढुङ्गै ढुङ्गाको डाँडामा सिङ्गल ट्र्याक, त्यसमाथि झन् मैले राइड हान्दैछु, बवाल छ। साँझ हामी योभन्दा उता जाँदैनौँ, सो यहीँ अगाडिबाट फर्किने हो। गाइज हेर्नु न यहाँबाट देखिने भ्यू, तर यो हुसी लागेर केही देखेकै छैन यार राम्रोसँगले। सो आज चाहिँ धेरै अल्याङ तल्याङ नगरी लाग्थ्यौँ होला सिधै, किनभने आज भोलि सर्ट राइड हान्ने हो क्या। ल हेर्नु न भ्यू कस्तो बवाल देखिरहेछ, आमामामामामा। हेर्दै।
बवाल हो क्या। ल गाइज अब चाहिँ हामी नन स्टप जाने है त, हलेसी सर्ट लाएर है। हाम्रो राइड चाहिँ स्टार्ट भइसक्यो। है सिडी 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 ट्याक्क लाएर उहु ए let's go. यहाँ चाहिँ आज चाहिँ जसरी नि कटाउनु पऱ्यो है। हो कटी गरी। Yes, so this one is very favourite है। राम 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 हे थोरै बाटो क्या मलाई त लाज लाग्छ कि मान्छेहरूदेखि। सो लाग्दिउँ है त। तरिका बवाल छ। सुई ओए खाल्टा रहेछ नि त यहाँ त। थत let's go. हट बवाल। ए ढुङ्गा ढुङ्गा छ। तरिका हावा चाहिँ खत्रै चलिरहेको छ क्या त। हट ल गयो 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 फलक्कै। सुई वे झन्डैले डाँडा कट्यो, हाङ झन्डैले डाँडा कट्यो। हेट कसम मुडुले ठाउँ छोड्यो यार। हेट कताबाट हो बाटो यार। ब्यालेन्सिङ ब्यालेन्सिङ भनेर त सकेर नि ब्यालेन्स गर्न। हट ओइ सो गाइज फुल टिप्नु जाउँ न यार। तरिका यार एउटा फुल चाहिँ हामीले टिपेको अवस्था। Let's go. कत्रो कत्रो ढुङ्गा यार यहाँ त, रक सेक्सन छ त, रक गार्डन। हट ल ल ल यस्तोमा चाहिँ मजा आउँछ कि। नो भाइब्रेसन के गाइज, अलिकति नि छैन क्या यार भाइब्रेसन, सब सस्पेन्सनले एब्जर्ब गर्छ। कस्तो मजा लाग्छ यार चलाउनु। हट ल ल ल ल ल उही टायर पङ्चर छ्या मादर चोत कस्तो गाइज यार टायर पङ्चर भइसकेको अवस्था। सबमा स्नेक बाइट लाग्दिरहेको क्या, अब के भन्नु रन मात्रै। सो सर गाइज है हेर्नु है टायरै पङ्चर भइदिएर साला लास्ट देखा पाइयो। साझा होलीको मेरो राइड, साझाको राइड चाहिँ यस्तै भयो गाइज है। हेर्नु है टायर पङ्चर भएर स्नेक बाइट हान्दैछ। अब मैले के भन्ने हो त नि अब यार, फेरि ट्युबस्युब पनि केही बोकेको छैन, सब घरमै छ। यो ढुङ्गै ढुङ्गाले गाह्रो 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 छ, त्यही भएर सायद पङ्चर भयो होला। स्नेक बाइटै लाग्दिरहेको ल्याममै। स्नेक बाइट चाहिँ कस्तो हुन्छ भने सायद दुई साइडबाट ठुलो ठुलो पल परेको हुन्छ क्या, अनि त्यो पल परेपछि चाहिँ फेरि त्यो ट्युबलाई ताल्न मिल्दैन, त्यो ट्युबलाई ताल्न मिल्दैन, अनि त्यो चाहिँ ट्युबै चेन्ज गर्नुपर्ने हुन्छ कि। स्नेक बाइट चाहिँ त्यसलाई भन्छ होइन। यही अब दोहोऱ्याउँदै दोहोऱ्याउँदै झर्नुपर्ने हुन्छ। टायर पनि यस्तो भइसकेको रहेछ। सेट म्यान गाह्रो छ। सो गाइज आज होलीको राइडमा चाहिँ मेरो टायर पङ्चर भइसकेको छ, देख्न सक्नुहुन्छ। स्नेक बाइट हानिदिइसकेको छ ढुङ्गाले। सो स्याडै अब चाहिँ दोहोऱ्याउँदै जानुपर्ने हुन्छ होलीसम्म। टायर पङ्चर भएर सो दोहोऱ्याउँदै जानुपर्ने हुन्छ अब। आज त कस्तो झ्याउ भइदिएको क्या। आज चाहिँ फर्स्ट टाइममै मेरो टायर पङ्चर भएको छ। यो साइकल किनेदेखि कहिले धोका दिएको थिएन, सो आज चाहिँ मलाई धोका दिइसकेको छ यसले। अब केही भन्नु छैन, यसले मैले किनेको नि अराउन्ड 5-6 मन्थ क्रस भइसकेको छ। सो अहिलेसम्म चाहिँ मलाई अलिकति नै यसले धोका दिएको थिएन। सो आज चाहिँ हेर्नु है पुरा टोइलेट दौडाउँदै लानुपर्ने हुन्छ। लास्ट नमजा फिल भइरहेछ मनमै, अब के गर्ने त नि, यस्तै यस्तै भयो। सो म चाहिँ सर्टकट लिँदैछु है। अब टायर पङ्चर भएपछि यसरी उचाल्दै दौडाउँदै झार्दैछु होइन, ट्याक लाएर। सो यहाँबाट त डाइरेक्ट तल रोड मेन रोड पुग्छ क्या, उताबाट माथिबाट रोडै रोड गयो भने चाहिँ दुई घुम्टी घुम्नु पर्थ्यो। सो यताबाट गयो भने चाहिँ डाइरेक्ट पुगिन्छ। हेर्नु यो बाटो यस्तो छ, ओए ओए खस्यो जाठा। ल अब चाहिँ हामी एकैछिनमा पुग्छौँ यहाँबाट। हेर्नु है टायर पङ्चर भइसक्यो, साइकल चाहिँ आज बन्दैन, यसलाई यता पार्किङमा लगाइदिइसकेँ। सो अब भोलि भन्छ। आजको गाडी चाहिँ यस्तै इन्कम्प्लिट भयो होइन। खै कहाँ गयो मेरो हेलमेट? मेरो हेलमेट कहाँ गयो? ल मा ए यहाँ पो राखेको छ, मैले बिर्सिदिरहेँ। सो गाइस त्यही हो, टायर पङ्चर भयो भने आज चाहिँ म त्यस्तो दुखी छैन है, किनभने आज होली हो नि त अरे क्या। सो मैले चाहिँ खाना खाएको छैन। सो हेर्नु यहाँ चाहिँ तरकारी मासु छ, मासु के भन्दाखेरि बफ छ होइन। म चाहिँ बफहरू खाँदिनँ क्या, लास्ट यसलाई चाहिँ आइरहेको छ। हेर्नु होली खेल्ने क्या होली आज स्पेसल होली। सो आज घरबाट बाहिर निक्लिनुहुन्न, फेरि लाल बनाइदिन्छ। सो म चाहिँ अन्डासँग हानिदिन्छु आज चाहिँ है। त्यही हो। सो गाइस मेरो चाहिँ अन्डा भात होइन, गोरे भए चाहिँ अन्डा बन्ने रे, मासु बन्ने रे, साले तैँले मेरो कुटाइ आज। सो ल गाइस खाना खाएपछि भेटौँ है त। सो गाइस आजको चाहिँ दिन यस्तै भयो, सबैलाई एकचोटि ह्याप्पी होली। र अनि हाम्रो चाहिँ सानो पार्टी हुँदैछ। सो आजको लागि चाहिँ भ्लग यति नै। सो हामी भोलिको भ्लगमा भेटौँ, बाई बाई।